आज चाहिँ हामी चाहिँ सब्जी बारी आएको छौँ है, सब्जी किन्नुको लागि होइन है। बारी यस्तो छ गाइस हो, हेर्ने सबैजनाले गाइस। यस हामी यो बारीभित्र छिर्दैछौँ यहाँ होइन। म चाहिँ देखेको छुइनँ स्क्रिनमा।
म त बेलुका आउनु पऱ्यो भनेको थिएँ।
हेर है बारीको धनियाँ लु।
बेलुका आउनु पऱ्यो भनेको थिएँ कि दाजुले मकै अहिले
धनियाँ पनि रहेछ यहाँनिर राम्रो बढेको।
जा त भन्नु थाल्यो।
अर्ग्यानिक धनियाँ हो नि त यो।
लागिरहेको। म आउनु थियो।
खोर्सानी रहेछ यहाँनिर, खोर्सानी चाहिँ निकालिदिउँ न, छिर्नु चाहिँ हुने हो कि होइन यहाँनिर है।
डल्ले खोर्सानी पर छ अहिले।
डल्ले खोर्सानी रहेछ यहाँ बारी।
लानु पर्ला जस्तो बुझ्दैछु
देखेर अहिले यसो
कोरिएन्डर धनियाँ किल्चिनु हुँदैन है ल, केही किल्चिनु हुँदैन है।
हेरौँ न त है अब त बारी।
लु जाउँ, हाम्रो कम्पाउन्ड डिपार्टमेन्ट कता छ टमाटरको?
टमाटर।
खोर्सानी हो, टमाटर है लामो खालको, यहाँ हेर्न।
यो बी होइन कि?
बी बी तिते बी।
मन पर्छ त होइन?
मन पर्छ।
लान न।
बी हो।
ऊ मृग मृग।
मैले अघि देखेकै छुइनँ।
ऊ यहाँ खोर्सानीको उतापट्टि हेर, अलिक उतापट्टि हेर। ऊ।
अब हो तर त ओहो।
मृग पनि देखिएछ है।
के खान्छ यसले? बोडी फर्सी खान्छ होला।
छोड्नु त मम्मी त्यहाँनिर।
किन हौ?
यहाँ यसो बनाउँ न यहाँ युट्युबमा मेरो भिडियो युट्युबमा मेरो भिडियो हाल्नु पर्ने छ क्या 5-10 वटा यहाँनिर।
बनाउने।
पहिलाको।
हो त।
पहिला म आएको के सुन्दै म भेनासँग आएको होला।
ल हेरौँ यहाँ।
तिरे खोर्सानी नि हो।
के भन्छ यो? कोपी कोपी रहेछ इस।
यो साइली खोर्सानीको चाहिँ भिडियो बना त।
माइली पनि छ होला।
ल इस खोर्सानी हेरौँ यहाँ होइन है।
ल हेर त हौ। आऊ, भुटानमा के फल्दो रहेछ र डल्ले खोर्सानी?
खोर्सानी हेरौँ, डल्ले खोर्सानी है गाइस।
होइन, उता त भुइँ नै छोडेको छैन, फल्न थालिगएछ।
हामीले रोप्यो भने चाहिँ यत्रो हुँदा पनि।
ल हेरौँ है त गाइस खोर्सानी।
हाम्रो पकेटमा रोपेको यतिकै नै हुँदैन।
फल्नु फल्नु।
के साह्रो फल्छ? कोदालोले खनेर कहाँ सहिन्छ त हौ यत्रो?
ल हेरौँ खोर्सानी।
नानी नटिपै हुँदैन है।
हेरौँ है त गाइस, ल यत्रो बारी छ हेरौँ न यहाँ। अमेरिका बसेर मान्छेले खाँदैनन् केही गरेर भन्नेहरूलाई चाहिँ यहाँ त रहेछ होला। राम्रो एउटा हुन्छ नि, एउटा इक्जाम्पल गर्दाखेरि हुने रहेछ है भनेर चाहिँ हेर्नु।
हामी त छ डल्ले खोर्सानी।
हेरौँ।
मेरो चाहिँ छैन हौ डल्ले खोर्सानी।
हेरौँ खोर्सानी।
अनि यहाँ के अरे त्यो यो काटिदिन्छ नि अहिले फुल।
मकै हेर्ने भने यहाँ छ ल। मकै बारी हेरौँ ल।
सब्जी खाने क्या 20 रुपियाँ 25।
हेरौँ है त ल, मकैहरू छ यहाँ। यसो के हो यो? बोडी हो कि सिबी हो? घिउ सिबी हो कि? ल हेरौँ इस बारी।
मेरो त्यो गोडा दिएको चेक यति दिन्छ लडिरहेको के गरेर।
ल मकै सोध्नु हुँदैछ साहुजीले। ल अब त्यहाँनिर।
धेरै कलिलो
भन्नाले क्वालिटी कस्तो कस्तो छ हो?
क्वालिटी।
मृग त कति रहेछन् रहेछन् नि त हौ यहाँ त। आम्मामामामा।
जर्सी जर्सी गाई
मृग भन्नु कि मकै भन्नु कि खोर्सानी भन्नु कि टमाटर भन्नु।
बारी हेरौँ।
अब यो आलु खाने ट्र्याक्टर लाग्छ त्यहाँदेखि।
टमाटर हेरौँ न।
सकेपछि चाहिँ के ट्र्याक्टरले जोत्छ यहाँ?
मकै चाहिँ कुन क्वालिटीको लाने अरे?
मकै अलिक छिप्पे छिप्पेकै लानुपर्छ होला हौ। साह्रो कलिलो भन्दा पनि।
पोली खाने।
कति कति लानु?
बाजु कति लाने?
बासु कति लाने?
कसरी हो मकै?
काला खाला रुपियाँ तला आज।
रुपियाँ गोटा?
अँ।
नभए त बुढाहरूले त दुई के अरे तिनको दुईवटा मात्रै चलाउँछ।
साला खाला
मैले चाहिँ सालाखाला एक
अलि मलाई धेरै त लाँदैन कि ठिक्क ठिक हामी कसैले त्यति खाँदैन पनि मकै।
उता नि खोर्सानी बारी रहेछ नि त हौ।
मकै ओनर हुनुहुन्छ है उहाँ चाहिँ।
मलाई त 10-15वटा भयो भने पनि हुन्छ होला।
कुमार भाइको।
अर्काको हो।
अँ
ती 15वटा लान आँटेको, कतिवटा लाने अरे मकै हिसाब निकाल्नु पर्छ।
10-15वटा भयो भने हुन्छ मलाई, धेरै त
अब कति लानु?
मकैहरू
अघि भनिदिएको
फाइभ लानु,
के 5 लाने,
फाइभ लाने अरे।
15 घोगा लानुपर्छ ल।
15-20 घोगा 20-20वटा लाँदा भइगयो त अनि।
म 15वटा जति लान्छु। अब ठिक्क त्यो कलिलो पनि होइन,
यता 20 लाने अरे, यता 15 लाने अरे होइन। म चाहिँ 10 घोगा मात्रै लान्छु, मेरो परिवार सानो छ।
हाम्रो चाहिँ 5 जनाको परिवार छ।
अलिक धेरै
20 घोगै लानु भाइ,
दुई चार घोगा त खान्छ,
20 घोगै लाने हामी पनि।
हेरौँ मकैहरू नै तँलाई काट्नु हुँदैछ होला यहाँनिर। सबैले ड्याङ ड्याङ 1 रुपियाँ घोगा अरे मकै है गाइस।
अलिक छिट्टै काट्नुपर्छ।
के नानी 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 बाउ
अलिक ठिकै
हेर
छोरा
कलिलो नहोस् ला चाहिँ,
है मकै
कलिलो त तिमीहरूलाई छैन हौ कलिलो त।
हेरौँ ल,
साह्रै कलिलो पनि राम्रो हुँदैन।
सबै बारीमा आएका छौँ आज हामी। करेला सबै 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 भएका ठाउँमा आएका छौँ।
अरू होइन, बिहान आएको थिएँ मकै लिन आएको थिएँ अरे त बिहान,
मकै घाँस
सबै मकै लिन आएका छौँ।
मकै लिएर गएको अरे।
हेरौँ
यताउता गरेर मकै के हुँदैन,
माथि
अघि बडाले भन्नुहुँदै थियो।
घाँस छ ल के हुनु
अनि यो घाँस चाहिँ के गर्छौ भाइ? लान्छन् त्यो गाईबस्तु पाल्नेले?
अँ अँ यहीँ हो हाम्रो गाईबस्तु।
ए ए
दाजु उतापट्टिको खोर्सानी हो, उयो गर्न पाइन्छ दाजु जानु
ऊ खोर्सानी हौ,
कहाँ
उतापट्टि?
ऊ आऊ अर्काको होला है, कुमार भाइको अरे।
कसको हो त्यो?
होइन, जस यसलाई एउटा जस हेर्नुको लागि मात्र है। यहाँ जस खोर्सानीहरू हेरौँ है त गाइस, हेर्ने बारी कत्रो छ हेर्ने। अमेरिकामा मान्छेले नगरेर खाँदैनन् भन्नेहरूलाई चाहिँ राम्रो रहेछ क्या यहाँनिर हेर्नेलाई। यहाँ हेर्नेलाई खोर्सानी है। हेरौँ ल बारीको खोर्सानी अर्ग्यानिकलाई हेरौँ।
यो आलु खन्न बाँकी नै रहेछ।
ल हेरौँ खोर्सानी हेरौँ त ल यहाँ गाइस खोर्सानी। ल हेरौँ मकै बारी हेरौँ ल। तपाईँहरूलाई जे चाहिन्छ है त्यो ठ्याक्क तपाईँहरूले तल कमेन्टमा ड्याङ्ग गर्नु सक्नुहुन्छ ल। मकै सकै जे भयो भने ल हेरौँ। म पनि आज यत्रो लगभग 5-6 वर्ष भयो अमेरिका आएर बसेको, तर अमेरिका मैले यस्तो देखेको थिइनँ है। सायद मैले यस्तो कमै देखेको थिएँ यी खोर्सानीहरू। ल हेरौँ यहाँ होइन, सायद यस्तो मैले अलिक कमै देखेको थिएँ अमेरिकामा होइन, तर मैले यहाँ आएर देख्दाखेरि चाहिँ एकदम खुसी लाग्यो होइन। ल हेरौँ खोर्सानीहरू यहाँ है, यहाँ हेरौँ खोर्सानीलाई।
यो रातै खोर्सानी हो यो।
यो खालको खोर्सानी चाहिँ कुन खोर्सानी है गाइस, यसको लागि चाहिँ कमेन्ट गरेर भनौँ है यो खोर्सानी कुन खोर्सानी है त ल।
ए आमा
हाम्रो सानो फुच्चे पनि मेरो पछि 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 लागेर आइज आइज भाइ यता आइज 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 मेरो भाइ आइज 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 मोचो आइज।
I broke in the lake.
हँ
I'm not.
you go.
Yeah.
ल हेरौँ यहाँ बैगुन पनि रहेछ होइन। ए बारीमा ल हेरौँ के चाहिँ छैन होला यहाँनिर। ल हेरौँ त गाइस, आमामा मकै बारी हेर्ने भने यहाँ रहेछ मकै बारी हो। ल हेरौँ मकै बारी। अब
छोरा चाहिँ
ल खोर्सानी हेरौँ ल। ल सुनौँ है त गाइस सब। ल मकै बारी हेरौँ के के हो यो। टमाटर खोर्सानी, यो कस्तो लामो खालको खोर्सानी रहेछ यो होइन। ए ल ल ल म यहाँ आइज आइज भाइ। ए यो मकै बारी छ पुरै यहाँ होइन।
काकाको हेडफोन लगाउने।
Yeah. Working.
ल हेर्ने त यहाँ गाइस, अब हामी चाहिँ यसो डुल्दैछौँ यहाँ होइन। एउटा यसो च्याट्ट एउटा सानो सब्जी बारीको एउटा भ्लग हाल्नु पऱ्यो मेरो युट्युबमा भनेर होइन। धेरै पछि एउटा फेरि भ्लग हाल्दैछु होइन। मलाई पनि डेली हाल्नु मन लाग्छ यताउता गएको होइन, तर म अलिक भ्याउँदिनँ। यसो गरेर भिडियो गरेर म तपाईँहरूलाई केही गर्नु देखाउनै भ्याउँदिनँ, अलिक बिजी मान्छे परेँ होइन। त्यही भएर आज सब्जी बारी आएँ, मकै बारीमा आएँ। मकै बारीमा सबै फार्म हेर्ने, सबै नेपाली सबै यो गर्ने हेर्नेलाई। नेपालमा बरु यति साह्रो गरेको थिएन होला, तर यहाँ आएर हेर्नेलाई खोर्सानी भनौँ हेर्ने, मुलाहरू, मुला पनि हेर्दा हुन्छ है यहीँ।
हामी त उहिले नेपालमा भाँचेको थियो त भाँचेको छैन होला। भाँच
इस धनियाँ
कहाँ बेला यहाँ कहाँ रोप्थ्यो र भाँच्छ?
ल, इस खोर्सानी हेरौँ यहाँ,
त्यही त मकै कहाँ पाउँछ भनेर बजारमा भन्थ्यो, बेडाइको मान्छेले।
खोर्सानी
ओइ फोन भाँच्न जा मकै
मिहिनेत गर भने जे रहेछ जे ल हेर गाइस। मकै बारीलाई हेरौँ।
लामो भाँच्यो वैसो गरेर भाँच्नुपर्छ यहाँ
ल यहाँ मकै भाँच्दैछन् है त। अब यहाँनिर चाहिँ फेरि गाइस ब्याक गाइस।
तल फेदमा समाउनु पर्छ। अनि
अलग्गै आउँछ फक्छु।
अलग्गै फलक्क आउँछ नि त।
ल हाम्रो यहाँ मकै कोट्याएको ओरेको चाहिँ
यहाँ राख्नु।
It's fine over there.
जिन्दगीमा नगरेको के हो?
We got a lot of them.
हो त।
म त भाँच्यो।
कुरो यसो रहेछ नि त नि।
2
लागु आसे।
मकै हेरौँ ल गाइस।
अब बाटोमा आधी बाटो पुगेपछि दाजु आगो बाल्दै गरेँ भनिन्छ हो।
10 10वटा मात्रै अरे एकजना एकपट्टि।
म
1 2 3
Yeah. So cool.
5 7
अङ्कललाई दिनु।
8 9
त्यतिखेर पो निन्द्रा लाग्यो यस्तो जस्तो हुँदैछ।
10 11 12 13 14
14 15
मसिनहरू
एउटा उयो लानुपर्छ होला हौ। मैले साह्रै मिठो लाग्छ हौ खसीको गट्टा। कहाँ मिठो लाग्यो पैसामा? हाम्रो घरले चाहिँ मन पराउँदैन कि, मलाई चाहिँ साह्रै मिठो लाग्छ।
त दामी देखिरहेको छ।
15 बासु 15 मात्रै लाने होइन होइन?
अँ म 15 मात्रै लाने।
अहिले तिनवटा यता
थपिदिएको ल निशानलाई दिएको अरे त्यो चाहिँ।
बेबी
thank you भने न त।
मलाई 20 घोगा।
अझै तान्दैछन्।
ए 3 ग्रुप हो यहाँ।
तिन ग्रुप त गयो नि यता 20 घोगा झन् 20 घोगा
3 ग्रुप त हो त। खोइ अनि मलाई चाहिँ झन्
ल ल ठिक
निशान।
20 घोगा लानेलाई चाहिँ
ल बासु यो
हाम्रै चाहिँ मकै रहेन रहेछ, अब फेरि काट्ने बेला भयो है
हाम्रो दुईटाको
अब मलाई त धोका ल्याएको छैन।
त। ल स्टार्टिङ अब फेरि
होइन म दिन्छु
मलाई 20 घोगा।
20 घोगा हौ।
20 हो क्या यस्तै खालको होइन।
ल हामीलाई चाहिँ 20 घोगा। ल
अँ यस्तै खालको छिप्पे छिप्पे के हुन्छ, दाँत सबै दाँत भएकाले।
साउजी उहाँहरूको रहेछ होइन, यहाँ त गर्ने ओर्ने। आज हाम्रोमा फेरि बार्बिक्यू खाने पनि सल्लाह हुँदैछ यहाँ दाजु भाउजूहरूसँग है, सबैजनासँग। ल हेर्ने यतापट्टि के हो, यतापट्टि पनि जानु मन लाग्यो मलाई होइन। यो चाहिँ के हो, यसको चाहिँ यो के भन्छ यसलाई, यो कोपी रहेछ यो। हेरौँ गाइस, अब हाम्रो स्टार्ट भयो त। हामीलाई 20 घोगा चाहिएको छ मकै होइन, काटिदिइरहनु भएको छ। हामी चाहिँ 20वटा लाने, अरू 10वटा 15वटा लगिरहेछन्, हामीले चाहिँ 20वटा लगेकै त यहाँ काटिदिइरहनु भएको छ। हेलो दाजु, कतिसम्मको बेच्नुहुन्छ हौ दाजु मकै तपाईँले?
म
अँ त्यहाँ भनिदिनु पऱ्यो क्या यसो, अब मेरो युट्युब युट्युबमा यसो अब भ्लगहरूले भन्छन् होइन, सोध्छन् होइन, कति के हुँदो रहेछ यसो आम्दानी
मकै वर्षमा काम मजाले गरे नै हुन्छ, 2-3, 3,000 4,000 जस्तो आफूले खाएर उब्रेको।
महिनामै होइन त?
महिनामा भन्नाले 2-3 महिनामा त्यति हुन्छ।
2-3 महिनामा 3-4 हजार हुन्छ पैसा।
त्यो पनि अब कम्ती कम्ती गर्दाखेरि
र पनि खुसी हुनुहुन्छ नि त तपाईँ होइन, त्यति पैसाले पनि त यसो खानु पुगिरहेको छ,
किन्नु पर्दैन।
किन्नु पर्दैन, आफ्नै बारीको अब फ्रेस खाना पाइयो होइन त।
लानेर
ल ल ल,
ल्याउँछु होला भनेको म त यार, त्यही भएर ल्याएको।
होइन, कलिना पछ्याउन थाल्यो यहाँ लाँदाखेरि
मलाई चाहिँ यो देख्दा चाहिँ नि भुटानकै याद आयो।
पर गाउँमा छन् भने
मकै पनि यो भुटानकै हो नि त।
भुटानकै हो,
भुटानकै बिउ छरेको होला।
उहिलेदेखि हामीले कोरियरमा बिउ लिएको, कोरियरमा लिएको बिउ।
कोरियरमा मगाएको होला नि त, स्यान्डल छ नि त उसको। हाम्रो स्क्रिन फिल्ममा नि यस्तो हुँदो रहेछ भन्ने। अरू अरू देखाउँछु भाइ, के देखाउनु भयो?
बाँदर त अब नेपालीबाट ल्यायो भने मात्रै होला यार बाँदर।
यहाँ त अनि मान्छेहरू छँदैछ नि, ओरिजिनल बाँदर आएछ आएछ
बाँदर चाहिँ छैन, भालु छ।
देख्यौ?
आएछ।
भालुले अनि टोक्दैन?
बुढा आमा पोहोर
भुइँ भालु आउँछ, रुख भालु
इस भालुको कुरा गर्दैछ नै यहाँ, जङ्गली भालुहरूको हेरौँ, जङ्गली भालु आउँछ अरे यहाँनिर, अब डरै लाग्दो रहेछ।
गरिबहरू मान्छे
हग्न फेरि पड्कीले थोरै हग्दैन है भालुले।
हेरौँ आज मौसम होइन राम्रै छ मकै बारीमा।
यो सेती मकै हो नि,
हो, पोहोर पहेँली रोपेको कि मान्छेले खाएन,
खाँदैन, काँचो हुन्छ नि त पकाउँदा, पाक्दैन भित्र।
पाकेन
यहाँनिर त्यो
यसपालि सबै सेतो लगाएको
सेतो चाहिँ नेपालको बिउ रहेछ
काट्नुहुन्छ अरे नि त।
आएछ
होइन?
होइन। पहिले पनि उहीबाट लिएको,
ए राम्रो भएछ नि त।
आएछ।
सबै उहीको बिउ।
यहाँनिर बाँदर के हुनु, झन् मान्छे असली बाँदर छ।
नानी निशान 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 हुँदैन है।
सठिया हो नि त त्यो पहेँली मकै।
चप्लीको पनि हालत भएन रहेछ मकै, बल्लै बल्ल
सेतो पाक्छ अब हुन्छ,
पाकेन।
भ्लग बनाउनु भएको कारणले गर्दा।
खास गरी मैले चाहिँ पोली खाने पहेँलै ठिक लाग्छ, अलिक अलिक गुलियो हुन्छ।
हेरौँ त मकै
गुलियो गुलियो हुन्छ, सेती चाहिँ त्यति गुलियो हुँदैन, खानालाई पाक्न चाहिँ मिठो हुन्छ, मजाले पाक्छ।
हुँदैन यो।
तर मलाई त सेती मकै नि मिठो लाग्छ है पहेँली भन्दा त।
अँ हुँदैन
कुन हो पहेँली? यो चाहिँ पहेँली?
होइन यो सेती हो,
सेती हो यो सबै।
ए
पोहोर पहेँलो लगाएको थियो कि बारीमा सबै मिठो भएन, कम्प्लेन धेरै
मान्छेले मिठो भएन भन्ने।
त्यस्तो भुटेर खाने पनि हुन्छ नि मकै होइन त, नेपालमा भुट्छन् नि त्यो कराईमा हालेर,
भयो।
सुकेर यो यही सुकाएर,
ए यही त हो त, यही
यही सुकाएर होइन त।
यो अब ल सुकाएर खान 2-3 महिना पछाडि भुटेर।
के बाबु, यसलाई पनि भात दिनु पऱ्यो यो आलु खन्दाखेरि।
यही हो, अहिले चाहिँ पोल्ने हो, पछाडि चाहिँ भुट्ने हो।
अनि अझ त
मासु फ्रेस खाँदा अब त्यो फ्रेस भुटेर खाइन्छ, झोलाएर खाइन्छ, अब सिकुटी बनाउनु पर्छ बिग्रिन्छ भनेर आइटम
यस्तो क्या बुढो, अब अहिले यो पोलेर खाने, पछाडि भुटेर खाने, त्योभन्दा पछाडि चाहिँ कुटेर खाने।
कुटेर खाने सातु।
सुक्छ नि त्यहाँ सुकेको रहेछ।
You making a tower?
अब त्यो चाहिँ
काउन्ट गर्नुभएको
12, 13, 14,
It looks like a tower.
अझै काट्नु पर्यो।
Me.
छवटा।
अझै 5वटा काट्नु पऱ्यो हो, 6वटा
यसले राम्रो म्याथको हिसाब गर्छ।
कसले?
यसले 14वटा 20वटामा 5वटा काट्नुपर्छ अरे,
निशानले हिसाब गर्छ
होइन, 14वटा भएछ 6वटा काट्नुपर्छ भन्नु खोजेको मैले चाहिँ।
तर भन्नु त 5 भन्नु,
त्यही त मैले चाहिँ 6 भन्नु खोजेको, 5 भने नि त मैले।
आफैलाई थाहा त।
5लाई 6 मिलाएर बुझ्न चाहिँ गाह्रै छ।
नानी लो
ए उँभोको त नभए नानी हुँदैन है।
यहीँको अरे
होइन होइन, आसेङले यता
यहीँको होला यता।
यहाँ।
आसेङले यता त्यो गाउँ
अँ बेटी
आमैलाई
मकै काटिरहनु भएको छ अब ड्याङ ड्याङ।
आमै चटक्क केही भएर गयो, यता कलिना
म त नआउनु भन्दा आमैलाई आज गरौँ म त भन्नु खोज्दै थिएँ।
आज यता ल्याउनु पर्ने रहेछ नि आमैलाई नि, यो हेरेर चित्त बुझाउँछु नि बिचरा उता गइन् पर ओमीहरू काम।
अँ कहाँ गइनु? ए हो र, के त्यो त
अँ आमै बिरामी थियो, आमै त फुपू हो नि त, फर्किने आमैलाई हेर्न गइन्, ल्याइदिनु
फोनबाटै देखाउनु पर्थ्यो नि, विचार गर। आमैले आमै हेर्न गइन् भनेर चाहिँ अलिक विचार गर्नुपर्छ। फोनबाट देखाइदिँदा हुन्थ्यो त एकचोटि टाइम।
अमेले ल्याउँदा पनि हुन्छ।
यो आमेको हो।
होइन, आइज बोलाइदियो बोलाइदियो भन्नु कि अनि
म चाहिँ फेरि खोर्सानीतिरै जानु मन लाग्यो क्या मलाई चाहिँ गाइस होइन। खोर्सानी देखेर म पनि डल्ले खोर्सानी चाहिँ अति धेरै मनपर्छ मलाई फेरि हो होइन। डल्ले खोर्सानी चाहिँ मेरो फेभरेट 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 खोर्सानीमा पर्छ, नम्बर वानमा पर्छ है मेरो डल्ले खोर्सानी फेरि। यहाँ हेर्नु मिस, यो चाहिँ रातो भएको मनपर्छ क्या, यस्तो रातो भएको यता नि एउटा दुईवटा रहेछ। यहाँ चाहिँ अलिक रातिन आँटेको हो कि हरियो हरियो चाहिँ रहेछ खोर्सानी। हेरौँ है त गाइस, को कसलाई मनपर्छ कमेन्ट गरौँ है। मेरो भाइलाई फुच्चेलाई पनि आज हिँडेको हिँडे गर्नु तँलाई रहर छ नि आज भाइ। You like it this one?
I'm a Rella! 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 A Rella! I'm a Rella!
ल ल मम्मी आएँ म। यो के हो गाइस कमेन्ट गरेर भनौँ है।
So scared.
बारीमै छ, मलाई त थाहा छैन। यो चाहिँ रायो साग रहेछ होइन।
You want to picture everything?
Direct transfer गर्दा पनि भयो नि।
दाजु उतै लिएर आउनु पर्ने हो त्यो बोकेर?
होइन, म ल्याउँछु झोला।
ए ल ल, झोला लिएर आएपछि लाने अरे।
Okay, I found them.
आम ओ भाइ मेरो चप्ली दे यता, मेरो चप्ली राख्दे।
So funny.
How funny right?
Yeah. Can you do it now?
ल मकै हेरौँ है भाइ, म यसो समातेर मलाई यसरी देखा त ल भाइ, मलाई पनि यता यता मलाई यो कहीँ नथिच ल, यसरी यसो गरेर मलाई देखा त यता ल, काकालाई यता देखा ल भाइ, यता देखा काकालाई मकै बारीमा यहाँ यता उँभो गर न भाइ यसरी मलाई देखेन।
Yeah. Okay. And what? No.
ल गाइस मेरो सानो भाइ होचो भएर मैले देखाउनु पाएन है मेरो भाइले। अलि ठुलो भएपछि मेरो भाइले देखाउँछ होइन त।
Yeah, what I'm Hi! What are you doing? Ah.
यहाँ न करेला मैले रोपेको जस्तो भएको छ।
इस
हुँदैन, छि गुजी लागेको छ।
करेला हेरौँ है त ल यहाँ।